अहिलेका युवा गृहमन्त्री सुदन गुरूङले एक अन्तर्वार्ताका क्रममा आफ्नो बारे भावुक कथा सुनाएका छन्। उनी भन्छन्, म 6 महिनाको हुँदा नै बुबा आमासँग छुट्टिनु पर्यो। बुबा गुरुङ, आमा नेवार हुनुहुन्थ्यो। म मावली हजुरआमाको सानिध्यमा हुर्किएँ। मलाई हजुरआमाले खुवाए, हुर्काए, उनीले शिक्षा दीक्षा दिए। मैले हजुरआमाको प्रशस्त माया पाए पनि बुबा आमाको अभावमा हुर्किएँ। त्यसकारण मेरो बाल्यकाल मिठो रहेन। म भन्छु, मेरो आफ्नो बाल्यकाल सधैँ पीडादायी रह्यो। म सानैदेखि भावुक हृदयको छु। सानै उमेरदेखि नै म अन्याय नसहने स्वभावको थिएँ। मेरो जीवनमा कहिले नबिर्सिने एउटा घटना घटेको छ। सायद एसएलसी ताकाको कुरा हो। स्कुल बाहिर एउटा किसान हलो जोत्दै थियो। हलो जोत्दा बारम्बार लट्ठीले गोरुलाई प्रहार गरेको मैले झ्यालबाट देखिरहेको थिएँ। यो कुरा मलाई पटक्कै मन परेन। यसैले मैले बाहिर गएर किसानलाई पनि लौरीले हाने, दह्रो कुटेछु, ताकि अरूको जस्तो पीडा उसले पनि बुझ्न सकोस्। मलाई भोलिको लोभ र डर छैन। यदि हुन्थ्यो भने आज म गृहमन्त्री बन्दा यत्तिको कठोर भएर प्रस्तुत हुँदैन थिएँ। भोलिको डरले आज खोल्न सक्दैन थिएँ। यसैले त म आज के सही हो र के गलत हो त्यसैमा निर्णय लिने गर्छु। मेरो जीवनको दुःखद कथा लामो छ। ममा उदार भावना छ। सकेको सबैलाई सहयोग गर्न चाहन्छु। म होइन, मेरो देश बनेको हेर्न चाहन्छु।